रातो। ओके। ए, मैले नि यति लगेँ। छोडेर पर माइत गइयो। निउरो। यस्तो ल हेर्नु, त्यहाँ कति राम्रो छ। आहा, यस्तो हाम्रो गाउँमा यस्तो फल चबाई खाना हुन्छ। सानो कुरिया हो नि, ठुलो छ नि। डेली सराप छ र फेरि त्यताबाट।
आमा थाहा पाउँछ पनि कोठामा राख्थ्यो अरे के दसैँ आमाले।
हाम्रो राइली भाउजूको आलु हेर्नु, यहाँ कम्ता छैन र। हे भगवान्, एक नासे किरिरिरिरि हेरेछन्, कति धेरै छ आलु। ए, यहाँ पनि छ सानो सानो आलु, भरे कति छुट्टाएको फेरि। मैले आलु फर्काइदिएँ है। ऊ त्यहाँ अर्कै आलु त्यहाँ छुट्टाइराख्नु भएको रहेछ। त्यो के आलु भाउजू त्यो? रातो आलु। रातो? ओके। ए, मैले नि यति लगेँ यहाँ। भाउजू रिसाउनुहुन्छ भनेर भाउजूले मैले त्यहाँ आलु लग्दै लग्नेन, कस्तो हो गाँठे भन्लान् भनेर त्यहाँ त लगेँ यति आलु। अहिले त मेरै आलु छ क्या, त्यही भएर मातिएको म। बराए हो यस्तो धानकुटेले यस्तोले गरेको खेती बिचरा भनेर। कोही सिँगै, कोही ढुटो पिठो बनाइदिएछ। काम छैन यहाँ। यस्तो सिँगासँगै बनाइदिएछ। अब के गर्ने है, जौै पकाएर खानु नि भएन। बागलुङमै लग्यो भए कति राम्रो आँटो बनाइदिन्थ्यो। यहाँ त बिगारिदियो क्या मेरो आँटो त। सिँगै गेरै निकालिदिएछ कोही। है। है।
लौ जा, सुवारै बल्ल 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 सके। आमामामामा, कम्ता गाह्रो भएन है यस्तो। अब यहाँ मेरो काम त कति धेरै छ। के छ भन्दाखेरि अब अझै उवा कलान छ कि, अलिकति उवा कलाई लग्ने हो थोरै। यहाँ कर्कलो कर्कलो सुकाएको है, मजाले सुकेछन्। हिजो काटी छोडेर पर माइत गइयो, त्यो अलि चामुरै रहेछ। यसलाई आज घामै लागेनन्, आज घाम लागेनन्। अब मैले यति आँटो बनाएँ है। यति यस्तो आँटो बनाएँ, जौको आँटो। जौको आँटो खान पर्यो भनेर जौको आँटो बनाएँ। कस्तो ढुलै र फुलै भइयो। आज घाम पनि लागेनन् है, यस्तो अँध्यारो अँध्यारो गरेछ। इस, यो बागलुङ जाने आलु अनि यहाँ उठाउँदैछु। यो आलु पनि लाने हो है। जे पनि यहाँ आएपछि लोभ लाग्ने सबै थोकको, अनिखेरि त जे पनि लान मन लाग्ने। उवा उवा भन्ने भुटेर खाने हो यो। उवा भुटेर खाने भनेर यो केलाएर लानु पर्यो भनेर। आइया। खासै राम्रो छैन रहेछ बरा। कालो कालो भएर रहेछ कि, जौ पनि कालो कालो भएको। घुन परेर ए आमा हो, कामै नलाग्ने भइसक्यो है। ल, सालदाइको आलु। मेरो आलु यस्तो भयो के साथी हो, कामै नलाग्ने भयो है। यस्तो छ, यही पनि बिउ हुन्छ भन्छन्। यो चाहिँ खानालाई अलिअलि अलिअलि खाने खालको छ यिनीहरू। यो चाहिँ यहीँ राखेको छु, कस्तो हुन्छ है। के यो कुहिसकेको क्या हो जस्तै लाग्यो मलाई। ल है, यही हो मेरो आलु। घन्ट्याङ एउटा घन्ट्याङ त्यहाँ।
तेरो राम्रो देखिन्छ है त्यो साइलाको भन्दा त।
अँ त नि के हो र यहीँ भरै। न्युरो
मेरो त एउटा ठुलो उयो छ काइली राली
न्युरो हेर यहाँ पोका पोका।
म भागेको भागेको माथि बुझाएर भुइँ माथि खाएको थियो र।
यस्तो पलम सक्यो नि, अब छैन नि, एउटा गेरा छैन रुखमा।
ए झोला जाने नभएको चल्ला
अनि एउटा कहाँबाट यो जुत्ता यस्तो ल हेर्नु त यहाँ कति राम्रो छ। आहा, यस्तो हाम्रो गाउँमा यस्तो फल चबाई खाना आउनु है।
झिङ्गान घुमेको छैन कि निकै हातमा देख्ने हो भने
फेरि फर्केर दुध खान आइपुगेँ म यहाँ माइत।
नखिच्ने कि भिडियो त
त्यत्रो कुरेमा दुध छ हाम्रो माइतमा। सानो कुरे छ हो नि, ठुलो छ नि आमै।
गहिरो छ नि सानो वाली
कालो भाँडामा मिठो खानेकुरा छ। यस्तो खानेकुरा हुन्छ भाइ कालो भाँडामा हाम्रो। देख्दाखेरि बाहिर त घिन लाग्छ, भित्र त मिठो छ।
त्यो उसको उपलगर सिग्नल काइलीले दिएकोमा दिएको त्यहाँ त फेरि
हामीले त यी गोठाको ड्यालीको हामी घुमेको घुमेकै खाएको खाएकै, अझ एउटा घरमा भाग पुगेकै छैन।
संजोग पनि हो। तिमी ड्याली खान आएको होइन, संजोग हो नि त्यो त, संजोग हो।
ड्याली खानलाई माइत यहाँ
बिहानी त जेठा वर्षमा भनेको
अँ के असारमा हो।
पालैसित घुमी घुमी हामी त्यस्तो खाँदै हिँड्दै गरेछौँ है। आज कति दिन भयो, आज त 6 दिन हो कि 7, 6 दिन हो कि 7 दिन हो आज
6 दिन हो।
भयो हामी आएको।
1 गते आएको।
मलाई डेली सराप छ, उहाँ फेरि त्यताबाट भागमा बस्छ आफै। गाली गरेर मैले गर्दा पो यहाँ खान पाएन नि, नभए त किन जाम्दैन भनेको भए त कहाँ खान पान्थ्यो त नि।
एउटा भाउजू मान्ने छन् के अरे हाम्रो बगालमा।
यस्तो छ।
अब दाईको नातामा भाउजू भए।
ल खाना खान थाल्यौँ है। हेर्नु होला कति मिठो खाना छ।
हाम्रो जन्मदरको नातामा त्यही हो कि हामी जन्मदर हाम्रो बगालमा त्यही हो क्या।
यो खिर हो, यो पुरी हो, यो तताएर है यस्तो भएको ऐनामा तताएर।
सिरल माउ भाइको भाउना माउनाको सिरलै त्यही हो नि।
अनि मासु हेर्नु यहाँ कति छ। आम्मामामा। ल खाएँ ल।
हुन के अरे हुन त।
रोटी, यो त हेर, यो त मासु,
किन देखान पर्यो।
खिर देखाउनु पर्छ क्या दाइ, आफ्नो मान्छेलाई देखाउनु पर्यो।
यहाँ त आमाले थाहा पान्छ भने कोठमा राख्थ्यो अरे के जोसे आमाले रोटी हालिराख्दै राख्दै गरेर।